Hello गाइजहरू, good morning, नमस्ते। भोलि रोपाइ भनेर मैले चाहिँ यहाँ बिउ काट्नु लगाएँ। बिहानै जानुभएको उहाँले जोताउनु हुँदै होला कि भनेर बिउ काटेको सकेको छौँ। यहाँ पर काट्यौँ बिउ। अब अलिकति पुग्दैन होला, अझै काट्नुपर्छ। बिउ उखेल्ने बिहाडेहरूलाई यहाँ च्वाचेको मासु पकाउँदैछु। रोप्नुको लागि चाहिँ थरुनीहरू आउँछ, उखेल्नु चाहिँ यहाँ हामी पल्लो घर सुसी, तल्लो घर प्रेम कुमारी, अनि यहाँ ठाकुरनी बुहारीहरूले एकछिन सघायो। अनि हामी तिनजनाले उखेल्यौँ। अनि आएर च्वाचेको मासु पकाउनु सुरु गरेको साथीहरू। मासु पाक्यो है साथीहरू। यहाँ दाल छ, यहाँ मुन्टा पाक्यो, यहाँ पिँडालुको पातको पिँडाला, यहाँ भात पाक्यो।
के गर्छन् यिनीहरू सधैँ आउँछ भन्नु।
सुँघ्दै बस्नु, सुँघ्दै सुँघ्दै ल चिसो भएर। Hello नमस्ते, Bhola Shiva Mukbang भिडियोमा हजुरहरूलाई स्वागत छ।
hello अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो फाफर, कोदोको पिठोको ढेँडो अनि भात, मुन्टा, अनि यो तरकारी यो च्वाचेको मासु, दाल अनि पिँडालुको पातको तरुवा।
तरुवा कसको त्यस्तो
उठेको हाम्रो
कसको
कसको
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। भात खाने बेलामा स्याहार पानी पऱ्यो अनि माइलो नाति पनि पर बस पार्कमा लिन आउनु है भन्थ्यो अरे। अनि यहाँ खाना पस्किँदै थिइन् उनले। अनि मलाई गाडीमा दगुरेर जान मन लाग्यो, पानी पर्न खोज्दै थियो।
पानी पनि पर्छ।
ट्याक्कै पानी पनि दरर पऱ्यो, यो पनि च्याक्लाक्कै आइपुग्यो। अनि म चाहिँ फर्किन फर्किन खोज्दै थिएँ, ढिलो गरेँ। Mobile पनि नलिकन गएँ, phone गर्न पनि नभन्ने गाडी आइपुगेर लिएर आएँ। हामी आराम कुशल छौँ साथीहरू, यहाँहरूलाई पनि आराम कुशलै होला भन्ने कामना प्रार्थना गर्दछौँ। हामी सबै